मिडिया सोसाइटी र केही विज्ञापन सम्बन्धी सङ्घ संस्थाले नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण गर्न लागेको स्टार स्पोर्ट्ससँगको सम्झौता विरुद्ध उजुरी हाल्ने भएका छन्। नेपाल विज्ञापन बोर्ड तिनै संस्थाको मतियार बनी पत्र काट्ने तयारीमा रहेको छ। नेपाली क्रिकेटलाई विश्वमा नै प्रख्यात बनाउन र दायरा फराकिलो पार्नका लागि प्रयास भए पनि क्लिन फिड सम्बन्धी कानुनको त्यान्द्रोमा समातेर तीन संस्थाले उजुरी हाल्ने भएका हुन्। विज्ञापन बोर्डले त्यस्तो उजुरी बिहिबारै हाल्ने तयारी गरेको हो। नेपाल क्रिकेट सङ्घ क्यानले स्टार स्पोर्ट्ससँग भएको सम्झौता पारदर्शी रूपमा सार्वजनिक गरिसकेको छैन। क्यान सचिव पारस खड्काले स्टार स्पोर्ट्सलाई पैसा तिरेर प्रसारण अधिकार दिइएको स्वीकार गरे पनि रकम खुलिसकेको छैन। स्टार स्पोर्ट्समा नेपाली विज्ञापन बजाउने गरी सम्झौता भएको चर्चा चले पनि यस सम्बन्धी पूर्ण जानकारी सतहमा आइसकेको छैन। नेपाल प्रिमियर लिग एनपीएलको टाइटल प्रायोजन 5 वर्षको लागि सिद्धार्थ ब्याङ्कले गरिसकेको छ। यो कति रकमको प्रायोजन हो भन्ने पनि क्यानले बताएको छैन। स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारण हुने भनिएपछि विज्ञापनदाताहरू आकर्षित भएका थिए। विदेशी टिभी च्यानलहरू विज्ञापन रहित मात्रै प्रसारण हुनुपर्ने प्रावधानसहित 2077 सालदेखि क्लिन फिड सम्बन्धी कानुन कार्यान्वयनमा आएको थियो। सम्झौता विज्ञापन बजाउने या नबजाउने भन्ने विषय सतहमा नआइसक्दै यसबारेको समाचारीय चर्चाका आधारमा विज्ञापन बोर्ड उजुरीको तयारीमा छ। यसअघि एनपीएल कान्तिपुर म्याक्समा प्रत्यक्ष प्रसारण गर्ने चर्चा चलेको थियो, तर क्रिकेटको चर्चा र दायरा फराकिलो बनाउनका लागि क्यान सचिव पारस खड्काको प्रयासमा स्टार स्पोर्ट्समा एनपीएल देखाउने सम्झौता सम्भव भएको थियो। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले मिडियामा आएका समाचार र तीन संस्थाहरूको विज्ञप्तिप्रति ध्यान आकर्षण भएको बताएका विवरण सतहमा आइसकेका छन्। तीनवटा संस्थाहरूले जारी गरेको संयुक्त विज्ञप्ति पनि हाम्रो नोटिसमा आएको छ। हुमागाईले उहाँहरूले उजुरी दर्ता गराउने पनि भनिरहनु भएको बताएका छन्। सम्झौताभित्रका शर्तहरू के के छन् भन्ने हामीलाई थाहा भएन, तर नेपालमा कुनै पनि विदेशी टेलिभिजन च्यानल विज्ञापनसहित प्रसारण हुन सक्दैनन् भनेको विषय सतहमा आएको छ। यति मात्र भनेका छैनन्, हुमागाईले स्टार स्पोर्ट्समा विज्ञापनसहित प्रत्यक्ष प्रसारण गराउने तयारी गरिएको भन्ने पनि सुन्नमा आएको छ। त्यसो गरियो भने पूर्ण रूपमा अवैध हुन्छ, हामी कारबाही प्रक्रियामा जान्छौँ पनि भनेका छन्। स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारण हुने खेलमा नेपाली या विदेशी कुनै पनि विज्ञापन नेपालमा मात्र देखाउन पाइँदैन। उक्त टेलिभिजनले भारत लगायतका विश्वका अन्य देशमा विज्ञापन देखाउन पाउँछ। नेपालको कानुन मिचेरै सम्झौता भए या नभएको भन्ने विषयमा क्यानका कुनै पनि पदाधिकारीले अहिलेसम्म मुख खोलेका छैनन्। तर भारतीय मिडियामा भने एनपीएलको व्यापक चर्चा सुरु भइसकेको छ। स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारण हुने सन्दर्भ त्यसमा जोडिएका छन्। भारतीय राष्ट्रिय टिमका पूर्व ओपनर शिखर धवनको प्रवेशले मात्र होइन, अन्य कारणले पनि एनपीएलको चर्चाले स्थान पाएको छ। कतिपयले संसारकै सबैभन्दा ठूलो घरेलु league Indian Premier League IPL भन्दा पनि रोचक हुने टिप्पणी गरिसकेका छन्। यहाँसम्म कि नेपाल क्रिकेट सङ्घ क्यानका सचिव तथा राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्कालाई पारस दाईले सम्भव बनाएको भनी चर्चा गरिरहेका छन्। अहिले भारतका कतिपय चलेका युट्युबरले एनपीएलमा आइपिएलमा समेत नदेखिने खेल हेर्न सकिने चर्चा गरिरहेका छन्। कतिपयले आइपिएलको भन्दा पनि एनपिएलको चर्चा भारतमा नै बलियो हुने समेत तर्क अघि सारिरहेका छन्। उनीहरू भन्छन्, आइपिएल भन्दा पनि ठुलो हुनेछ एनपीएल। संसारको ठुलो खेल आइपिएलमा देख्न नसकिने भारतीय र पाकिस्तानी खेलाडीको सङ्घर्षसहितका खेल एनपिएलमा देख्न सकिनेछ, जबकि भारतीय दर्शकको त्यो अपेक्षालाई आइपिएलले पुरा गर्न सकेको छैन। ठुला ठुला नाम भएका खेलाडी नेपाली दर्शकको क्रेजका कारण एनपीएल भयानक हुनेवाला छ। यहाँ आइपिएलमा नभएका खेल हेर्न पाइनेछन्। युट्युबरहरूले भनेका छन्, यो सफल भएको खण्डमा एनपिएलले आइपिएल भन्दा पनि ठुलो उचाइ लिन सक्छ, किनभने आइपिएल पनि एनपिएल जस्तै गरी साधारणबाट अहिले महँगो खेल बनेको थियो। एनपिएलका 8 फ्रेन्चाइजहरूमा भारत, इङ्ल्यान्ड, पाकिस्तान, स्कटल्यान्ड, दक्षिण Africa, West Indies, Australia, Namibia, Afghanistan, Ireland र श्रीलङ्का लगायतका देशका राष्ट्रिय टोलीमा धमाका मचाइरहेका खेलाडी सहभागी छन्। यिनीहरूको खेल स्टार स्पोर्ट्सबाट हेर्न पाइने चर्चाबीच यो उजुरी प्रकरणले अब कस्तो मोड लेला त्यो चाहिँ हेर्न बाँकी छ।